भक्तजनहरू, आजको विशेष नयाँ अमृतमय कथा सत्रमा हामीले विशेष गरिकन भनेको शिव महापुराणको कथालाई श्रवण गर्नेछौँ। श्रावण मास चलिराखेको छ र साथमा यस महिनामा हामीले शिव पुराणको कथा दैनिक रूपमा श्रवण गर्नाले अत्यन्त भाग्योदय रहनेछ, ग्रह गोचर शान्ति रहनेछन्, भगवान साम्ब सदाशिवजीको आशीर्वाद हामीलाई प्राप्ति रहनेछ। र साथमा सबैभन्दा पहिले मङ्गलाचरण गर्नेछौँ, जसमा लिङ्गाष्टक मन्त्र हामीले आजको यस अध्यायमा गर्नेछौँ प्रिय दर्शकवृन्द। त्यसपछि तृतीय अध्यायको कथा हामीले श्रवण गर्नेछौँ, जसमा मुनिहरूका प्रश्नहरूको उत्तर के रहेको छ त त्यसको विषयमा कथालाई श्रवण गर्नेछौँ। एकचित्त भइकन यहाँहरूले ओम नमः शिवाय भनेर नमस्कार गरेर बस्नुहोला। आउनु सुरुवात गरौँ आजको प्रसङ्गबाट। ब्रह्मा मुरारी सुरचित लिङ्गम निर्मल भासित शोभित लिङ्गम जन्मज दुःख विनाशक लिङ्गम तत्प्रणमामि सदा शिवलिङ्गम देवमुनि प्रवराचितलिङ्गम कामदहं करुणाकरलिङ्गम रावणदर्प विनाशनलिङ्गम तत्प्रणमामि सदा शिवलिङ्गम। सर्वसुगन्धितसेवितलिङ्गम बुद्धिविवर्धनकारणलिङ्गम सिद्धसुरासुरवन्दितलिङ्गम तत्प्रणमामि सदा शिवलिङ्गम। कनकमहामणिभूषितलिङ्गम फणिपतिवेष्टितशोभितलिङ्गम दक्षसुयज्ञविनाशकलिङ्गम तत्प्रणमामि सदा शिवलिङ्गम। कुङ्कुमचन्दनलेपितलिङ्गम पङ्कजहारसुशोभितलिङ्गम सञ्चितपापविनाशनलिङ्गम तत्प्रणमामि सदा शिवलिङ्गम। देवगणार्चितसेवितलिङ्गम भावैभक्तिभिरेव च लिङ्गं दिनकरकोटिप्रभाकरलिङ्गं तत्प्रणमामि सदा शिवलिङ्गम्। अष्टदलोपरिवेष्टितलिङ्गं तत्प्रणमामि सदा शिवलिङ्गं। सुरगुरुसुरवरपूजितलिङ्गं सुरवनपुष्पसदार्चितलिङ्गं परात्परं परमात्मकलिङ्गं तत्प्रणमामि सदा शिवलिङ्गं। लिङ्गाष्टकमिदं पुण्यं ये पठेत् शिवसन्निधौ शिवलोकमवाप्नोति शिवेन सह मोदते। इति श्रीलिङ्गाष्टकस्तोत्रं सम्पूर्णम्। वक्रतुण्ड महाकाय कोटिसूर्य समप्रभं निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। परम मंगलमय भगवानका श्री चरणमा दिव्य अनन्त कोटि नमन टक्र्याउँदै, उमा महेश्वरका श्री चरणमा कोटि कोटि नमन टक्र्याउँदै, माता भारती सरस्वतीका श्री चरणमा नमन टक्र्याउँदै आजको विशेष नयाँ अमृतमय कथा सत्रमा द्वितीय अध्यायको कथा मुनिहरूका प्रश्नहरूको उत्तर के रहेको छ जसको हामीले आजको कथामा बोध गर्नेछौँ। प्रिय दर्शकवृन्द, आउनु सुरुवात गरौँ। श्री गणेशाय नमः, श्री सरस्वत्यै नमः, श्री मङ्गलमूर्तये नमः, उमामहेश्वराभ्यं नमो नमः, श्री सद्गुरु दक्षिणामूर्तिभ्यो नमो नमः। सुत उवाच साधु पृष्ठं साधवो वस्त्रैलोक्ये हितकारकं गुरुं स्मृत्वा भवति स्नेहात् वक्ष्यत शृणुतादरान्। वेदान्त सार सर्वस्वं पुराणं चैवमुत्तमं सर्वघौघोद्वारकरं परत्र परमार्थदम्। त सुतजीले भन्नुहुन्छ, हे साधुहरूमा अर्थात् साधुहरू, तपाईहरूले गुरु मानेर तिनै लोकलाई हित गर्ने राम्रो कुरा सोध्नुभयो। तपाईहरूका स्नेहका कारण म त्यो कुरा बताउँदछु। आदरपूर्वक अर्थात् आदरसँग सुनिबक्सियोस्। सारा वेदान्तहरूको सार भएको उत्तम पुराण सबै पापबाट उद्धार गर्ने र परत्रमा परा अर्थात् परमार्थ दिने हुन्छ। र यसै गरिकन हे ब्राह्मणहरू, कलीको मैलो नाश गर्ने चार वर्गहरूको फल दिने जसमा भगवान शिवजीको परम कृति रहेको छ, त्यो पुराण सधैँ प्रतिष्ठित छ। त्यस सर्वोत्तम शिव पुराणको अध्ययन गरेर मात्रै पनि ती उत्तम द्विजहरू उत्तम सद्गतिमा जाँदछन्। शिव पुराणको उदय अहिलेसम्म जगतमा अर्थात् जहिलेसम्म जगतमा हुँदैन त्यस बेलासम्म ब्रह्महत्या लगायतका अनेकौं प्रकारका पापहरू कुर्लिन्छन्। शिव पुराणको उदय जहिलेसम्म जगतमा हुँदैन त्यस बेलासम्म महाउत्पातहरू पनि उर्लिन्छन्। शिव पुराणको उदय जहिलेसम्म जगतमा हुँदैन त्यस बेलासम्म सबै शास्त्रहरू अर्थात् आपसमा बाज्दछन्। शिव पुराणको उदय जहिलेसम्म जगतमा हुँदैन त्यस बेलामा शिवको जहाँ भगवान शिवजीको महान स्वरूप पनि थाहा पाइँदैन। शिव पुराणको उदय जहिलेसम्म जगतमा हुँदैन त्यस बेलासम्म यमको रुद्र अर्थात् दूतहरू निर्भय भएर घुम्दछन्। शिव पुराणको उदय यस्तो प्रकारले जहाँ जहिलेसम्म जगतमा हुँदैन त्यस बेलासम्म पुराण धरतीमा कुर्लिन्छन्। शिव पुराणको उदय जहिलेसम्म जगतमा हुँदैन त्यस बेलासम्म सबै तीर्थहरू धरतीमा बाजिरहन्छन्। शिव पुराणको उदय जहिलेसम्म जगतमा हुँदैन त्यस बेलासम्म सबै मन्त्रहरू धरतीमा बाजिरहन्छन् अनेकौं प्रकारले। शिव पुराणको उदय जहिलेसम्म जगतमा हुँदैन त्यस बेलासम्म सबै क्षेत्रहरूमा धरतीमा बाजिरहन्छन्। शिव पुराणको उदय जहिलेसम्म जगतमा हुँदैन त्यस शिव पुराणको उदय जहिलेसम्म जगतमा हुँदैन त्यस बेलासम्म सबै दानवहरू धरतीमा बाजिरहन्छन्। शिव पुराणको उदय जहिलेसम्म जगतमा हुँदैन त्यस बेलासम्म सबै देवताहरू धरतीमा बाजिरहन्छन्। शिव पुराणको उदय जहिलेसम्म जगतमा हुँदैन त्यस बेलासम्म सबै सिद्धान्तहरू धरतीमा बाजिरहन्छन्। हे द्विजहरू, श्रेष्ठ मुनिहरू, यस शिवपुराणको वाचन र श्रवणबाट हुने फल सबै भन्न सक्दिन। हे पवित्र जनहरू, तपाईहरूलाई तैपनि उहिले व्यासले मलाई त्यस अर्थात् त्यसको केही महिना अर्थात् महिमा जुन रहेको छ महत्त्वपूर्ण अर्थात् भन्नुभएको थियो, म भन्दछु, ध्यान दिएर सुन्नुहोस्। एतच्छैव पुराणं हि श्लोकं श्लोकार्धमेव च ये पठेत् भक्ति संयुक्त स पापान् मुच्यते क्षणात्। एतच्छैव पुराणं हि य प्रते हमतन्द्रित यथाशक्ति पठेत् भक्त्या सजीवन मुक्त उच्यते। एतच्छैव पुराणं हि यो भक्त्या चर्यते सदा दिने दिने अश्वमेधस्य फलं प्राप्नुत्यसंशयम्। एतच्छैव पुराणं या साधारणः पदेच्छया अन्येत शृणुयात् सोऽपि मत्तो मुच्यते पातका। जसले यो शिवपुराणमा भक्ति लगाएर यस शिवपुराणको एक श्लोकको आधा श्लोक नै पनि जसले पढ्दछन् ऊ क्षणमा नै पापबाट मुक्त हुने गर्दछन्। प्रत्येक दिन अल्छी नगरिकन जसले यस शिवपुराणलाई भक्ति लगाएर यथाशक्ति पढ्दछन् ऊ जीवनमा मुक्त हुन्छन्। भक्तिपूर्वक यस शिवपुराणलाई जसले सधैँ अर्चना गर्दछन् उसले दिनदिनै अश्वमेध यज्ञ गरेको फललाई अवश्य पाउँदछन्। साधारण पद प्राप्तिका लागि जसले यस शिवपुराणलाई मबाट वा अरूबाट पनि सुन्छ ऊ पनि पापमुक्त हुन्छ। अर्थात् नजिकैबाट यस शिवपुराणलाई जसले नमस्कार गर्दछन् निश्चय नै उसले सबै देवताहरूको अर्चना गरेको फल पाउँदछन्। शिवपुराणको यो पुस्तक आफैले लेखेर जसले शिवभक्तहरूलाई दिन्छन् त्यसको पुण्यफल सुन। वेदमा र शास्त्रहरूमा बताइएको र पढिएको पनि जुन दुर्लभ फल हुन्छ त्यही फल त्यसको हुन्छ। त यहाँनिर शिवभक्त सभायाम यो व्याकरोति स उत्तम प्रत्यक्षरं तु गायत्री पुरस्सर्य फलं लभे। त यहाँनिर प्रत्येक अक्षरहरूमा गायत्री पुरस्सरणको फल उसले पाउँदछ र यस लोकमा सबै कामनाहरू भोग गरेर अन्तमा मुक्ति पद पनि प्राप्ति गर्दछन्। चतुर्दशीमा व्रत बसेर रात्रिमा जागरण बस्दै कसैले पढ्दछ वा सुन्दछ त्यसको पुण्यफल भन्छु। कुरुक्षेत्र आदि सबै अनेक प्रकारका तीर्थहरूमा आफ्नो शक्ति अनुसार पूर्ण सूर्यग्रहणमा धन व्यास स्वरूप प्रमुख विप्रहरूलाई दिएर जुन फल पाइन्छ त्यस्तो फल उसलाई उत्पन्न हुन्छ। म यो सत्य भन्दैछु। रात दिन जसले यस शिवपुराणको गायन गर्छ, इन्द्र लगायतका देवताहरूले उसको आदेश पर्खेर बस्दछन्। एतत् शिवपुराणं या पठत् शृणोत है नित्यश यद्धतः करोति सत्कर्म तत्कोटि गुणितं भवेत्। समाहित पठेदस्तु ततः तत्र श्रीरुद्रसंहितां स ब्रह्मज्ञोऽपि पूतात्मा त्रिभिरेव दिनै भवेत्। त यसरीकन जसले दिनहुँ जसले यो शिवपुराण पढ्दछन् वा सुन्छन्, उसले जे जति सत्कर्म गर्छन् त्यो कोटि गुणा बन्दछ। श्री रुद्र संहिता त्यसमध्ये जसले ध्यानसँग पढ्दछन् ऊ ब्रह्मघाती नै भए पनि 3 दिनमा नै पवित्र आत्मा बन्दछन्। भैरवको प्रतिमाका नजिकै त्यही रुद्र संहितालाई जसले दैनिक रूपमा मौन रहेर 3 आवृत्ति पढ्दछन् उसका सबै कामना पुरा हुन्छन्। करकलित कपाल कुण्डली दण्डपाणि तरुणतिमिरव्यालय गोपवीति कर्तु समय सर्पय विघ्न विच्छेतेतु जरेति बटुकनाथ सिद्धित साधकानाम। त जय बोलो साम्ब सदा शिवको जय होस्, उमा महेश्वर भगवानको जय होस्। वर वा बेललाई प्रदक्षिणा गर्दै जसले त्यही रुद्र संहिता राम्ररी पढ्दछन् ऊ ब्रह्महत्यादि पापहरूबाट पनि मुक्त हुन्छन्। त्यसमध्ये कैलाश संहिता त्यसभन्दा माथिल्लो मानिन्छ। ओमकारको अर्थ प्रकट गर्ने साक्षात् ब्रह्म स्वरूप हो। हे द्विजहरू, कैलाश संहितामा सम्पूर्ण महात्म्य शङ्करले जान्दछन्, आधा व्यासले। यसै गरिकन त्यसको आधा मात्र मैले जानेको छु, त्यसमा पनि सबै भन्न सक्दिन अर्थात् सकिँदैन। अर्थात् त्यसैले केही भन्छु। यसलाई जानेपछि मानिसको चित्त तत्क्षण शुद्ध हुन पुग्छ। हे द्विजहरू, रुद्र संहिता जुन पाप नाश गर्न सक्दैनन् त्यसलाई लोकमा खोज अर्थात् खोजे पनि मैले कहिल्यैदेखि अर्थात् देखिरहेको छैन। शिवद्वारा अर्थात् उपनिषद रूपी समुद्रलाई खुसीले मन्थन गर्दै जुन अमृत निकालेपछि कुमारहरू अर्पण गरे त्यो पिएर अमर भइन्छ। ब्रह्महत्या आदि पापहरूले समाप्त गर्न खोज्नेले एक महिना मात्रै त्यो संहिता पढेपछि त्यसबाट मुक्त हुन्छ। अनुचित दान लिँदा, अनुचित खाँदा र अनुचित बोल्दा उत्पन्न भएको पाप यस संहिताको एक पटक पाठ गर्दा नाश हुन्छ। शिवालयमा वा बेलका वनमा जसले त्यो संहिता पाठ गर्दछन् त्यसले अर्थात् त्यसले प्राप्ति गर्ने जस्तो फल पाउँदछ त्यसलाई बयान गर्न सकिँदैन। भक्तिका साथमा यो संहिता पढ्दै जसले श्रद्धा अर्थात् श्राद्धमा दुईजलाई भोजन गराउँदछन् उसका सबै पितृहरू भगवान साम्ब सदाशिवजी शम्भुका परम पदमा जान्छन्। चतुर्दशीमा निराहार रहेर उसले बेलका फेदमा यो संहिता पाठ गर्छ। जसले गर्दछन् ऊ देवताले समेत पूजा गर्ने साक्षात् शिव नै हुन्छन्। त्यसमध्ये अरू संहिता पनि सबै काम सफल गराउने नै छन्, तर पनि लीला र विज्ञानले भरिएको दुई संहिता विशिष्ट छन्। स्वयं शिवले नै निर्माण गरेको यो ब्रह्म समानको शिव नामको पुराण त्यसले वेद समानको छन्। विद्धेश रौद्र वैनायक उमा एकादश रुद्र कैलाश शतरुद्र कोटिरुद्र सहस्र कोटिरुद्र वायवीय र धर्म नामका यस पुराण संहिताका भेदहरू छन्। हे विप्रहरू, 12 संहिता भएको यो पुराण धेरै पुण्यमय मानिन्छ। तिनीहरूको संख्या बताउँछु, आदरपूर्वक सबै सुनौ। विदेश संहिता 10,000, त्यसै गरिकन रुद्र विनायक उमा र मातृ नामका प्रत्येक पुराणहरू संहिता 8-8 हजार छन्। हे द्विजहरू, एकादश रुद्र 13,000 अर्थात् 13,000 को छन् भने कैलाश 6,000 र शतरुद्र त्यसको आधा छन्। कोटिरुद्रम त्रिगुणितमेकादश सहस्रकम सहस्र कोटिरुद्राख्या मुदितं ग्रन्थ संख्यां वायव्यं खाब्दिशतं धर्मं रवि सहस्रकं तदेवं लक्ष्य संख्याकं शैवं संख्या विभेदत। श्लोकहरूमा अर्थात् श्लोक गणना कर्मले कोटिरुद्र त्यसको 3 गुणा र सहस्र कोटिरुद्र नामको 11,000 छन्। वायवीय 4,000 र धर्म 12,000 संख्याको 6 संख्याको आधामा त्यसैले शिव पुराण 1 लाख श्लोकहरूको हो। जय बोलो शिव महापुराणको जय होस्।
व्यासले त्यसैलाई संक्षिप्त रूपमा 24,000 श्लोकमा 7 संहिता भएको चौथो पुराण बनाए। उहिले भगवान शिवजीले ग्रन्थ संख्याका हिसाबले 100 करोड श्लोकहरूमा अति विस्तृत पुराण बनाएका थिए। द्वापर आदि युगहरूमा द्वैपायन आदिले पुराणहरूको 8 विभाजन अर्थात् विभाग गरेर 4 लाखमा सीमित गराए। शिव पुराणलाई त्यसैले 24,000 श्लोक संख्या र 7 संहिताको ब्रह्मा समान मानिन्छ। पहिलो विद्वेश्वर, दोस्रो रौद्र, तेस्रो शतरुद्र र चौथो कोटिरुद्र नामको संहिता जान्नुपर्दछ। पाँचौँ उमा नामको, छैटौँ कैलाश नाम भएको र यसै गरिकन सातौँ वायव्रिय भनिने यी 7 संहिताहरू मानिन्छन्। शिव नामको 7 संहिता सहितको दिव्य पुराणलाई ब्रह्मा समान वरिष्ठता भएको र सर्वोपरि गति प्रदान गर्ने मान्नुपर्दछ। आदरपूर्वक आदरसँग यस शिवपुराणका 7 संहिताहरूलाई जसले पुरै रूपमा पाठ गर्छ उसले जिउँदै मुक्ति प्राप्ति गर्ने गर्दछन्। जिउँदै मुक्ति पाएर मानिन्छ अर्थात् पाएको मानिन्छन्। श्रुति, स्मृति, पुराण, इतिहास र 100वटा आगमनहरूले पनि यस शिवपुराणले एक छेउ पनि भ्याउँदैनन्। शिवले भगवान साम्ब सदाशिवले बताएको पवित्र सबै प्राणीहरूको उपरमा गर्ने 3 प्रकारका ताप नाश गर्ने र सज्जनहरूलाई कल्याण गर्ने शिवपुराणलाई वरिष्ठ शिवभक्त व्यासले नै संक्षेपमा सङ्कलन गर्नुभयो। वेदान्त विज्ञानले सम्पन्न 3 वर्गले युक्त ज्ञानीहरूले जान्न योग्य वास्तविक मन्त्रको समुद्र निश्चल जो प्रधान र धर्मको यहाँ संक्षिप्त रूपमा गायन गरियो। वेदान्त वेद विलसत परवसतु गीतं यो वै पठेत्सु शृणुयात् परमादरेण शम्भु प्रिया सहि लभते परमां गतिं वै। वेद वेदान्तहरूले सजिएको र श्रेष्ठ वास्तुको गायन गरिएको शिवपुराण पक्कै अर्थात् सत्पुराण हुन्, जसलाई परम आदरका साथमा जसले पढ्दछन् वा सुन्छन् उसले भगवान शम्भुको प्रिय भएर परम गति पनि पाउँदछन्। इति श्री शिव महापुराणे प्रथमायां विद्धेश्वर संहितायां मुनि प्रश्नोत्तरः वर्णनं नाम द्वितीय अध्याय। इति श्री ओम नमः शिवाय। जय बोलो शिवशंकर भगवानको जय होस्।